वैदेशिक रोजगारको निम्ति जतै रहे पनि आखिर फर्किएर आफ्नै ठाउँमा आउनुपर्ने हुन्छ। आफू पनि भारत बाहिर बसेर काम गरेको अनि आफ्नो ठाउँमा आएपछि यतै केही गर्न सोच बनाएर स्वरोजगार सुरु गरेको बताउँछन् मुण्डा चियाबारीका प्रितम राई। धेरै थोकहरूको निरीक्षणपछि थुक्पा तयारी प्रक्रियामा आबद्ध रहने दयले युपीमा प्रशिक्षण लिएपछि आफ्नै घरमा सुरु गरे तिनले फ्रेस नुडल्स मुण्डा। तिनीसितै कतिपय सहयोगी र परिवार लागिपरेको यस अभियानमा गुणस्तरीय शुद्ध शाकाहारी थुक्पा बनाउन जुटेका छन्। उपभोक्ताको सकारात्मक प्रतिक्रिया रहेको उल्लेख गर्दै तिनले यस अभियानलाई विकसित गर्न सके एकाधिक परिवारको आय अर्जन बढाउन सहयोग पुग्ने तिनले स्पष्ट पारे। युवा पुस्ताले सरकारी योजनाबाट ऋण लिएर कुनै विकल्प सुरु गर्न सके आफ्नै ठाउँमा केही गर्न सकिने तिनको भनाइ छ।
नमस्कार, मेरो नाम प्रितम राई, म मुन्डाकोटी चिया बगान देवस्थान गाउँमा बस्ने। तपाईँको यो मुन्डाकोटी मेरो आफ्नै घरमै बनिएको प्रडक्टहरू हो है। अहिले फिलहाल मेरोमा 4 भेराइटिजको बनिँदैछ। जस्तै यो कागजको नुडल्स भयो, अनि यो हक्का नुडल्स, अनि यो प्याकेटमा र वेटको अनुसारले यो अर्को डिफ्रेन्ट 4 भेराइटिजको अहिले बनाइरहेको छु। मुन्डाकोटीमा आफ्नै घरमै बनिरहेको छु। यसमा मैले आफ्नै पर्सनल लगानीमा गरेको हो, तर यसमा मेरो परिवारबाट धेरै सहयोगहरू छ है, धेरै सपोर्टहरू गर्नुहुन्छ उहाँहरूले। हुन त मैले मेरो काम गर्ने स्टाफहरू राखेको छु, जस्तै म्यानुफ्याक्चरिङमा 2जना मेरा दाजुहरू छ भने यता प्याकिङमा 2जना दिदीहरू हुनुहुन्छ र साथमा मेरो परिवार पनि हामी मिलेर यसलाई गरिरहेका छौँ। कोही पनि कतैबाट पनि मैले गरेको छुइनँ, तर जे होस् म दार्जिलिङ डिआइसी कोअपरेटिभ ब्याङ्कसँग रिलेटेड संलग्न भएर काम गर्छु है। एसएचजीहरूलाई पनि म गराउँछु। यसको चाहिँ नुडल्सको चाहिँ होइन, तर एसएचजीहरूलाई चाहिँ म मसरुमहरूको ट्रेनिङहरू चाहिँ गराउँछु। आजभन्दा लगभग जस्तै 2011देखि नै म बाहिर बाहिर काम गरेको, जस्तै इन्डिया छोडेर नै अब अर्को देशमा गएर काम गरियो, लगभग 8-10 वर्ष नै बाहिर गरियो। तर के हुँदो रहेछ भन्दा बाहिर गरे तापनि बादमा आउँदा चाहिँ आफ्नै घरमा नै आउनुपर्ने हुँदो रहेछ। र आउँदाखेरि अब हामीले केही न केही त जीविका चलाउनु लागि त गर्नै पर्यो। र अब धेरै कुराहरू मैले पहिला कोसिस गरेँ, त्यो कोसिस गर्दाखेरि कति कुरामा अब टेक्निकल कुराहरूले गर्दा होला सायद, केले गर्दाखेरि म सक्सेस भएन। तर विगत 1.5 सालदेखिको मैले यो सबै ट्रेनिङहरू गरेर रिसर्चहरू गर्दाखेरि युट्युबको च्यानलहरूबाट पनि मैले धेरै भिडियोजहरू हेरेँ। त्यस भिडियोजहरूबाट पनि मैले इन्फर्मेसन लिएर चाहिँ यो नुडल्स बनाउनु पर्छ, किनभने यो प्रायः सबैजनाले नै मन पराउने चिज हो होइन भन्ने हिसाबले चाहिँ मैले युपीमा गएर ट्रेनिङ पनि गरेँ। लगभग 1 महिनाको ट्रेनिङ गरेर त्यस बखत यता आएपछि मैले अब म यो नुडल्सपट्टि नै म गर्छु, यसले अब रोजगारको आय स्रोत पनि बढाउँछ। जस्तै अब भनौँ भने अहिले मैले लगभग मेरो परिवार त भयो भयो, साथै अब 3-4 जना जसले बनाउँछ, प्याकिङ गर्छ र 2-3 जना जसले बेच्छ उहाँहरूलाई पनि कतै न कतै भए पनि मैले अलिकति आय स्रोत बढाउने अलिकति अब मौका दिइरहेको छु। अब हुनसक्छ भविष्यमा गएर यसलाई मैले अझै बृहत रूपमा बढाएँ भने अझै राम्रो भएर जान्छ होला भन्ने उद्देश्यले, भिजनले चाहिँ मैले विगत 1.5 सालदेखि चाहिँ यो कार्यमा लागिरहेको छु। यो ब्रान्ड तपाईँको बजारमा अहिले उपलब्ध छ। यो फ्रेस नुडल्स भनेर तपाईँहरूले उपलब्ध पाउनुहुन्छ है। यसरी फ्रेस नुडल्स भनेर एकदमै यो प्योर भेजमा बनिएको छ। र यो हालैमा मात्रै लगभग तपाईँको आज ल्याउनुभन्दा एक दिन अगाडि मात्रै प्याकिङ भएर आएको सामानहरू हो। त्यसैले म यो यसलाई म फ्रेस भन्न सक्छु है। अनि म सम्पूर्ण हाम्रो जति पनि हाम्रो पहाडका हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ है, आमा बाबा जति पनि हुनुहुन्छ, उहाँहरूलाई रिक्वेस्ट गर्छु हाम्रो प्रडक्ट पनि लिइदिनुहोस्, मन पराइदिनुहोस्। किनभने तपाईँहरूले अब हाम्रो प्रडक्ट मन पराएर लिनु भएन भने मात्रै जे होस् हाम्रो पनि अब काम अगाडि बढेर जानेछ। विगत 3-4 हप्तादेखि हामीले जस्तै यहाँ लगाइरहेको छौँ है, यो सङ्गम हाटमा लगाइरहेको छौँ, साथै हामीले खरसाङको हाटमा पनि लगाइरहेको छौँ। र लगाएको हप्तादेखिको हाम्रो जति पनि कस्टमर्सहरू उहाँहरूको फिडब्याक आइरहेको छ है। अब हाम्रो यहाँ छरछिमेकीले पनि लिइरहनु भएको छ, अब एकदमै मन पराइरहनु भएको छ। जस्तै अब पहिला मैले कम्ती मात्रामा क्वान्टिटीमा लिएको थिएँ र अब दिन हप्तै पछि मैले क्वान्टिटी अलिकति बढाएर लिइरहेको छु र सायदै कन्ज्युमर्स भनौँ जस्तै उपभोक्ताहरू छ उहाँहरूले सायदै रुचाइरहनु भएको छ। र कमी कमजोरी केमा छ भन्ने कुराहरू उहाँहरूले हाम्रो बहिनी जो अहिले यहाँ बसिरहनु भएको छ उहाँलाई पनि भनिरहनु भएको छ। र कृपया गरेर उहाँहरूले फिडब्याक भनौँ न एउटा कमी कमजोरी पनि मलाई बताइदिएर म त्यसमा अझै काम गर्छु भन्ने म बाचा गर्दछु। एउटा त म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले अहिले जे गरिरहनु भएको छ, सायद त्यो सानोभन्दा सानो काम होस् या ठुलोभन्दा ठुलो काम होस्, त्यसप्रति लाग्नुहोस् होइन। त्यसले अब पछि गएर रिजल्ट राम्रै नै पाउँछ। अब अर्काले जे गरिरहेको छ ए म त के पो गर्छु भन्ने तिर चाहिँ नलाग्नुहोस् है। अब कुनै पनि काम गर्दाखेरि तपाईँको लगानी लाग्छ। लगानीको लागि हामीलाई अब फाइनेन्सियल सपोर्टको लागि अहिले हाम्रो भारत सरकारले विभिन्न प्रकारको स्किमहरू निकालिरहेको छ। जस्तै अहिले food product, food manufacturing, food प्रोसेसिङको लागि PMFME भन्ने एउटा स्किम निकालिरहेको छ, जसमा 35% सब्सिडीमा तपाईँहरूले लोन पाइरहनु भएको छ है। त्यसमा 10 लाखदेखिको तपाईँले 1 करोडसम्मको पनि लोन पाउनुहुन्छ। अनि त्यो स्किम भयो, अर्को PMEGP scheme भयो, साथै मुद्रा लोनहरू पनि तपाईँहरूले लिएर कुनै पनि सानोभन्दा सानो एउटा स्टार्टअप सुरु गर्नु सक्नुहुन्छ है। अनि अहिले प्राय नै अब विदेश जाने भन्ने प्रायकै सोच छ है। अब हुन त अब त्यो सोचलाई पनि अब नराम्रो भन्नु त सकिँदैन, कहीँ न कतै काहीँ न काहीँ पनि गएर पैसा कमाउनु नै हो, पैसा कमाएर घर जीविका चलाउनु नै हो होइन। र जतिजनाले पनि जेमा पनि लागिरह परिरहनु भएको छ उहाँहरूलाई म अब राम्रै भन्छु, तपाईँहरूले जे गर्नुहुँदैछ राम्रो गर्नुहोस्, मन लाएर गर्नुहोस्, अवश्य नै कुनै न कुनै दिन गएर सफल हुनुहुन्छ भन्ने म तपाईँहरूलाई सन्देश दिन चाहन्छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।